नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी मुलुकको सङ्घीयताको व्यवस्थापन हुन सक्यो कि सकेन अथवा सत्तारूढ दल नेकपा भित्र आफ्नै खालको विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल एक वर्ष पुरा भएको छ, यसको पनि समीक्षा आज हामी गर्दैछौँ। र कम्युनिस्ट पार्टीको सरकार गठन भइसकेपछि विकास र समृद्धिका मुद्दाहरू कसरी अगाडि बढिरहेका छन्, यसको आफ्नै खालको चर्चा परिचर्चाहरू भइरहेको छ। मुलुकमा छेडिने र छोडिने गरिएका राष्ट्रिय मुद्दाहरूको बहसमा पृथक पृथक खालको धार राख्दै आएको राष्ट्रिय जनमोर्चा अहिले लगभग मौन देखिएको छ। र राष्ट्रिय जनमोर्चाले उठाउँदै आएको सङ्घीयताका मुद्दा, महँगी, कर वृद्धिका सवालहरू पनि उठाउँदै आएको छ। यो कुरा पनि अहिले केही हदमा मत्थर देखिएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा आफ्नो विशिष्ट पहिचान बनाएको जनमोर्चाले आफ्नो आवाजलाई सडकदेखि सदनसम्म पनि पुर्याउँदै आएको छ। यसै सन्दर्भमा जनमोर्चाले उठाएको आवाज मुद्दाहरू कति कार्यान्वयन भयो त राष्ट्रिय स्तरमा भन्ने पनि आजको विषय रहेको छ। आफ्नो माग र आवाज सहितको सरकारलाई विभिन्न मुद्दामा समेत सचेत गराउँदै आएको राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। उहाँ पूर्व उप प्रधानमन्त्री समेत भइसक्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद,
आरामै हुनुहुन्छ अहिले?
ठिकै छु।
हिजो आज राष्ट्रिय जनमोर्चा पार्टीले आफ्नो मुद्दाहरूलाई कसरी उठाइरहेको छ?
हामीले अब खास गरेर यो संघीयता खारेज हुनुपर्छ भन्ने मुद्दा हामीले लगातार उठाइरहेका छौँ। अनि महँगी, भ्रष्टाचार अनि राष्ट्रियतामाथि हुने दखल यावत कुराहरूमा हामीले लगातार आवाज उठाइरहेका छौँ।
तपाईँ एकजना आफैमा पनि राष्ट्रवादी नेता हुनुहुन्छ होइन, तर मुलुक सङ्घीयताको लागि अगाडि बढिसकेको अवस्थामा अब सङ्घीयता खारेज हुन सम्भव देख्नुहुन्छ त?
राणा शासन जनताको पक्षमा थिएन, खारेज भयो। पञ्चायत जनपक्षीय थिएन, खारेज भयो। राजतन्त्र उपयुक्त थिएन, राजतन्त्र हट्यो। अनि संघीयता मुलुकको लागि चाहिँ अव्यवहारिक हो नि, अनि त्यो चाहिँ हट्न पर्दैन। त्यसो हुनाले जसरी राष्ट्र जनताका अहितमा भएका पहिले पहिलेका चाहिँ अब मुद्दाहरू होइन, प्रणालीहरू हटे, संघीयता पनि हट्नुको विकल्पै छैन नि। हामीले यो चाहिँ खेलचारीको लागि कसैलाई सुनाउनको लागि गरे अब अहिले त्यो संघीयता बोकेर हिँड्नेलाई संघीयता तपाईँको चाहिँ नि निल्नु न थुक्नु भएको छ। मैले आज एउटा पत्रिका चाहिँ कुनै चाहिँ मुख्यमन्त्रीको अन्तर्वार्ता सुन्दै थिएँ। यो एक वर्षमा के के गर्नु हो तपाईँहरूले भनेको, घरको नम्बरिङ गऱ्यौँ, 5% बजेट खर्च गऱ्यौँ भनेको थियो। आजको तपाईँले कुनै दैनिक पत्रिकामा अन्तर्वार्ता सुनेको थिएँ मैले, जिम्मेवार मुख्यमन्त्रीको नाम नलिउँ भनेपछि अब के के गर्यो त यो एक वर्ष बिचमा संघीयताले भन्दाखेरि कर वृद्धि गर्यो। एउटो नेपाल चलाउनलाई हामीलाई महाभारत थियो, अब 7वटा नेपाल भए, 7वटा नेपालभित्रका कर्मचारी अब संघीयता ल्याएर आएको वामपन्थीय सरकारले महँगी नियन्त्रण गर्न सकेन, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन। अब सर्वसाधारण जनताको ढाड भाँचिया छ महँगीले, त्यो महँगीमाथि चाहिँ नियन्त्रण गर्न सकेन। त्यसो हुनाले अब पहिले नै यिनी कुरा त छँदै थिए। यो यसभन्दा पहिलेका सरकारहरूले पनि महँगी नियन्त्रण गर्न नसकेको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, राष्ट्रियताको पक्षमा चाहिँ राम्रो अडान चाहिँ लिन नसकेका र कतिपय चाहिँ विदेशीहरूले थिचोमिचो गर्ने परम्परा छ थियो। अब अहिले आएर झन् नेपाली जनताको टाउकोमा संघीयता थपियो, त्यसले अझ नेपाली जनतालाई चाहिँ बोझ भएको छ, समस्या भएको छ।
तर यति बेला राष्ट्रिय जनमोर्चा पार्टी चुपचाप बसेको जस्तो देखिन्छ, केही आवाज उठाएको देखिँदैन नि।
चुपचापै छैनौँ। हाम्रो केही दिन पहिले चाहिँ नि अब विद्यालय सङ्गठनले पूर्वतिर अभियान चलाएको थिए, संघीयता खारेज हुनुपर्छ, राष्ट्रियताको संरक्षण हुनुपर्छ, महँगी नियन्त्रण हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, यावत विषयलाई लिएर पूर्वतिर पश्चिमतिर चलाइरहेको छ। अब मिडियाले अब कति चाहिँ समाचार थाहा पाउँछ, मिडियाले कति प्रचार गर्छ, अब त्यो बेग्लै कुरा हो। अब मिडियाले हेर्ने पनि बोल्यो त आगो ताप्छ होइन, ठुला ठुला पार्टीहरूले सानसानो केही काम गर्यो भने त्यो प्रचार भइरहन्छ।
त्यसो भएर प्रचार नआएको हामी चाहिँ हात बाँधेर बसेकै छैनौँ, हामीले सङ्घर्ष गरिरहेका छौँ।
तर जनताको समस्याहरू सडकमा ल्याउनु भयो भने त मिडियाले उठाइहाल्छ नि।
होइन, ल्याएका छौँ हामीले।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा व्यस्त छ र अथवा नेकपाभित्र आफ्नो खालको पार्टीगत चाहिँ यति बेला मतान्तर पनि देखिएको छ, एउटा पक्ष त्यो छ भने अर्का पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई मेची महाकाली अभियानमा लाग्नुभएको छ। यति नै बेला राष्ट्रिय जनमोर्चा के गर्दैछ त?
हामीले पनि आफ्नो सङ्गठन विस्तार गर्दैछौँ। पार्टीका चाहिँ आन्तरिक सङ्गठनको चाहिँ कार्यक्रमहरू छ। अब त्यसो भएर यो महँगी, भ्रष्टाचार, यी यावत चाहिँ देशको राष्ट्रियता, यी विषयमा हामी पनि चाहिँ सङ्घर्षमा छौँ, हामीले पनि आन्दोलन गरिरहेका छौँ।
तपाईँले लामो समयदेखि एउटा आन्दोलनमा, वामपन्थी आन्दोलनमा पनि राम्रोसँग बुझ्नुभएको छ होइन? मुलुक अहिले वामपन्थी 2/3 चाहिँ बहुमत प्राप्त भएको सरकार छ र यसले सङ्घीयताको व्यवस्थापन गर्ने, समृद्धि गर्ने, विकास गर्ने भनिरहेकै छ। भनेदेखि तपाईँहरूलाई यो सङ्घीयता व्यवहारिक हुँदैन, सम्भव छैन भन्नुको पछाडि कारण चाहिँ के छ त?
कुनै प्रणाली चाहिँ कुनै मुलुकले बोक्दाखेरि त्यो प्रणाली त्यो मुलुकको लागि आवश्यक हो कि होइन, सबभन्दा पहिलो र प्राथमिक कुरा त्यो हो। जुन बेलामा यहाँ 62-63 को आन्दोलन भयो, गणतन्त्र प्राप्तिको आन्दोलन, त्यो आन्दोलनको बेला नेपाली जनताको माग सङ्घीय प्रणालीमा मुलुक लानुपर्छ भन्ने नै थिएन। स्वयं राष्ट्रिय जनमोर्चा त्यो आन्दोलनमा सामेल थियो होइन। तर चाहिँ 81 यो मुलुकले थेग्नै नसक्ने, सम्भवै नभएको सङ्घीय प्रणाली पनि बोकाइयो। त्यसो हुनाले अहिले जसले सङ्घीय प्रणालीलाई बेहोर्न परेको छ, लागू गर्नु परेको छ, अब जबरजस्ती कसैले चाहिँ बोकाइदिएको हुनाले उहाँहरूले हुन्न भन्न सक्नु भएन, काँध त थाप्नुभयो। अब त्यो सङ्घीयता नै अहिले अब कसरी लागू गर्ने, कसरी कार्यान्वयन गर्ने? अब प्रदेशले भन्छ सङ्घले हामीलाई केही अधिकार दिएन, स्थानीय निकायले भन्छ अब प्रदेश र केन्द्रले हामीलाई कर्मचारी नै पठाएनन्, हाम्रो विकासै भएन, हामी झन् लडन्तर परेका छौँ भनेर भन्दाखेरि अब नेपाली जनतालाई के पर्यो भने एउटो नेपाल सञ्चालन गर्न नसकेका नेपालीहरूलाई 7वटा नेपाल गराइदिएपछि, 761 सरकारको भार बोकाइदिएपछि त अब जनताले सुविधा पाउने, महँगीबाट राहत पाउने, रोजगारी पाउने, अब यी राहत पाउने भन्दा पनि जनतालाई अब यो 3 तहको 751 कि 61 सरकार चलाउनको लागि जनताले अब भोकै नाङ्गै भए पनि अब त्यो कर तिर्नु पर्यो। जनताले सुविधा केही नपाउने अनि कर चाहिँ जनताले तिर्नुपर्ने एउटा कुरा। अब दोस्रो कुरा, अब भ्रष्टाचारको चाङ लागेको छ, साना साना तल तलका केही मान्छेहरू भ्रष्टाचारमा पक्रिएका छन्। मुलुकलाई भ्रष्टाचारमा डुबाउने, भ्रष्टाचार सञ्चालन सङ्गठित रूपमा गर्ने ठुला भ्रष्टाचारका अपराधीहरू कोही पनि पक्रिन सकेनन्। हिजोका सरकारहरूले पनि सकेनन् र आज पनि चाहिँ भ्रष्टाचारीहरू, सुनचोरहरू, लागु पदार्थका चाहिँ नि भरियाहरू पक्रिन्छन्। अनि निजामतीतिर पनि के हुन्छ भने कर्मचारी सुब्बाहरू, खरदारहरू, चौकीदारहरू, पालेहरू यिनीहरूलाई अख्तियारले समात्छ। अब आश्चर्य त के भने अब जुन संस्थाले अख्तियारले चाहिँ भ्रष्टाचारीहरूलाई पक्राउनु पर्ने हो, भ्रष्टाचार त्यही अख्तियारकै मान्छेले गरेपछि अब त्यो अख्तियारकालाई पो नेपाली जनताले पक्राउनु पर्ने भयो त भनेपछि जुन संस्थाले राष्ट्र र जनताको लागि भ्रष्टाचारलाई निर्मूल गर्नको लागि जिम्मेवारी लिएर बसेको हो, त्यही संस्थाका मान्छेले भ्रष्टाचार गरेपछि वास्तवमा भन्ने हो भने देश अहिले व्यवहार्य सेवा छ।
भ्रष्टाचार सङ्घीय तहदेखि स्थानीय तहसम्म छ।
एकदमै सिंहदरबारको अधिकार तल तल लाने भनेको सिंहदरबारमा हुने भ्रष्टाचार, सिंहदरबारमा हुने लुट, त्यो चाहिँ प्रदेशमा पनि गयो र स्थानीय निकायमा पनि गयो, गाउँपालिका नगरपालिका पनि गयो। अब तपाईँलाई उदाहरण भन्छु, 5 नम्बर प्रदेशले सुरुमै सांसदहरूलाई मन्त्रीहरूलाई गाडी खरिद गर्ने काम गर्यो। त्यही गाडी खरिद्दा पहिलो पटक नै उनीहरूले त्यो चाहिँ गाडी खरिद्दाखेरि भ्रष्टाचार गरे। अब अख्तियारले अहिले 57 लाख कति भ्रष्टाचार भएको भनेर सुरुमै। अब देशमा राजनीति गर्ने, जनताको सेवा गर्ने भनेर चुनेर आएका प्रतिनिधिको पहिलो काम चाहे प्रदेशमा बस्ने होस्, चाहे स्थानीय निकायमा बस्ने जनप्रतिनिधि हुन्, चाहे सङ्घमा हुन्, पहिलो उनीहरूको चाहिँ चिन्ताको विषय आफ्नो सेवा सुविधा पहिलो काम। अनि जनताले त्यो देखिरहेको छ।
भ्रष्टाचार एउटा भनिदिनुहोस् न, भ्रष्टाचार संस्थागत हुँदै जानुको पछाडिको कारण के त? यो राजनीतिक तह जिम्मेवार हो कि प्रशासनिक तह हो कि? भनौँ न, एउटा वामपन्थी पार्टीको सरकार गठन भएको अवस्थामा त यहाँले भन्नुभयो भ्रष्टाचार चाङका चाङ बढेका छन् र भ्रष्टाचार सिंहदरबारदेखि तल्लो तहसम्म छ, कारण के त?
हो। कारण के हो भने जनतालाई विभिन्न खालका आश्वासन दिएर सत्तामा जानेहरू पनि भ्रष्टाचार गर्न डराएनन्। अब राजनीति गर्ने भनेको भ्रष्टाचार गर्नु भन्ने आयो, प्रमाणित भयो, भइरहेछ। अब हिजोदेखि चाहिँ जुन प्रशासन तन्त्रमा बसेकाहरू पनि भ्रष्टाचार गर्न माहिर भए। त्यसो हुनाले अब राजनीति गर्नेहरूले जनप्रतिनिधिहरू भ्रष्टाचारबाट मुक्त भएर उनीहरूले दृढतापूर्वक अगाडि बढ्ने हो भने अब प्रशासनमा बस्नेहरू सबैलाई त नभनौँ, खास केही मान्छेहरू चाहिँ लगातार भ्रष्टाचार गर्छन्। अब उदाहरण लागि भन्नु हुनु, कुनै व्यक्तिले आयल निगमकै कुरा गर्नु हुनु, कुनै व्यक्तिले भ्रष्टाचार गरेर आफूलाई, आफ्नो छोरालाई, नातिलाई सम्पत्ति जम्मा गरेपछि बल्ल उसलाई समाते जस्तो गर्छन्। हेर्नुहोस्, त्यो अहिलेको सरकार मात्रै होइन, हिजोदेखिको नि के भयो भन्दाखेरि त म चाहिँ नि राजनीति गर्नु नै भ्रष्टाचार गर्नको लागि, सत्तामा बस्नु भ्रष्टाचार गर्नुको लागि, प्रशासनमा बस्नु भनेको भ्रष्टाचार गर्नुको लागि। झन् अब झन् यो गणतन्त्र आयो भन्यो, संघीयता आयो भन्यो, अझ झन् त्यो यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ भ्रष्टाचार निरोधक संस्थाले भनेको छ नि, अब पोहोरभन्दा अहिले प्रगति भ्रष्टाचार हो। पोहोर 122 नम्बरमा थियो नेपाल भने अहिले 124 भनेपछि त यो मिलीभगत छ। अब कर्मचारी तन्त्र पनि तपाईँको चाहिँ लोकसेवा पास गर्नुभन्दा पहिले जागिर खाने बेला उसले राष्ट्र जनताको सेवा गर्छु भनेर जान्छ त्यहाँ। जब त्यहाँ लोकसेवा पास गर्छ, पास गरिसकेपछि उसका मना पनि अब सम्पत्ति कसरी जोड्ने, काठमाडौँमा घर कसरी बनाउने, अब त्यो चिन्तनले काम गर्न सुरु गर्छ र उसले चाहिँ भ्रष्टाचार गर्न सुरु गर्छ। यो साधारण तपाईँको चाहिँ पदमा बसेको मान्छेले अपत्यारिलो सम्पत्ति जोडिराखेको हुन्छ एकातिर भने, अर्कोतिर जनप्रतिनिधि हौँ, राष्ट्र जनताको लागि काम गर्न हामीले जनतासँग अभिमत लिएर ल्याएर आएका हौँ भन्ने पनि अब उनीहरूको पनि काम के भने चुनावमा गरेको खर्च पहिले असल गर्नु पर्यो, अनि फेरि जितिने हो कि होइन आएको बेलामा कमाउनु पर्यो। त्यसै मिलीभगत छ। सरकार सञ्चालन गर्नेहरू दृढतापूर्वक भ्रष्टाचारको विरुद्धमा सम्झौताहीन सङ्घर्ष गर्ने हो भने भ्रष्टाचारीहरू तपाईँ चाहिँ कारवाही गर्न सकिन्छ। भ्रष्टाचारको जालो पनि तपाईँ चाहिँ नेपालभित्रमा छैन, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू पनि, अन्तर्राष्ट्रिय संस्थाहरू पनि तपाईँ चाहिँ नेपालका राजनीतिक पार्टीहरूसित, नेपालका ठेकदारहरूसित, विभिन्न तपाईँ चाहिँ निकायसँग मिलेर चाहिँ भ्रष्टाचार गरेका छन्। एनसेल त नेपालीमा गर्यो भ्रष्टाचार होइन, एनसेलको त्यत्रो लुट छ। त्यसो भएर अन्तर्राष्ट्रिय तपाईँ चाहिँ गिरोह पनि, एनजिओहरू, आइएनजिओ पनि भ्रष्टाचारमा सामेल छन् र तपाईँ चाहिँ नि जनतासँग मिठा मिठा कुरा गरेर, ठुल्ठुला कुरा गरेर, देशभक्तिका कुरा गरेर अब सत्तामा आएका जनप्रतिनिधिहरू तपाईँ चाहिँ नि अब ठुलो सङ्ख्यामा भ्रष्टाचारबाट मुक्त छैनन्।
अब यस्तो अवस्थामा जुन कुरा यहाँले भन्नुभयो भ्रष्टाचार जहीँ तहीँ बढेको छ र अहिले सरकारले चाहिँ अन्तर्राष्ट्रिय लगानी ल्याउनको लागि लगानी सम्मेलन पनि गर्दैछ, विदेशी दाताहरूबाट लगानी चाहिँ आकर्षित गर्नको लागि सरकारले प्रयास गरिरहेको छ, विकास समृद्धि भनिरहेको छ। के आधारमा विकास समृद्धि हुन्छ त? त्यसको मतलब अब
नेपालका पैसा, नेपालका धनी मानिहरूले, नेपालका पैसा भएका महाजनहरूले पैसा स्विजरल्यान्डमा लगेर राख्ने नेपालको पैसा, अनि यहाँ यस खालको अस्थिरता छ, त्यो विदेशीले लगानी लगाउन आउने पनि नाफा लान ल यहाँबाट होइन। अब यस किसिमको भ्रष्टाचार, यस किसिमको कानुनी झन्झट, अब यस खालका चाहिँ समस्या, यस्तो चाहिँ नीति, यो व्यवहार, यसमा तपाईँ चाहिँ नि अब देशभित्रकै पुँजीलाई परिचालन गरेर देशभित्रै तपाईँ चाहिँ नि त्यसलाई व्यवस्थित नगरेपछि त बाह्य शक्ति पनि यहाँ कमाउन आउने हो। नेपालीहरू गरिब भए यिनीहरूको विकास गर्नु पर्यो भने आउने होइन। अब उसले पनि यहाँ के देख्छ भने भ्रष्टाचार चुल्लिएको देख्छ, कुशासन देख्छ, अब यो सबै देख्छ, अनि सरकारी झन्झटहरू देख्छ। बेगर पैसा नेपाली जनताले अहिले तपाईँ चाहिँ अड्डामा चाहिँ मालमा पास गर्न जानुहोस्, अदालतमा कानुन चाहिँ उ गर्न जानुहोस्, प्रहरी चौकीमा जानुहोस्, छ्याप्तै तपाईँ चाहिँ बिना भ्रष्टाचार तपाईँ चाहिँ नमस्ते पनि गर्न पाइँदैन। शक्तिमा बसेकालाई तपाईँले अब बिना पैसा तपाईँको नमस्कार पनि फिर्ता हुन्न, फर्काउन्न भनेपछि व्याप्तै यस्तो भ्रष्टाचारको स्थितिमा बाह्य चाहिँ क्षेत्रबाट अब लगानी आउन त गाह्रो पनि पर्छ जस्तो लाग्छ मलाई।
एउटा कुरा भनिदिनुहोस् न त, तपाईँले अब भनौँ न, हामीले हिजोको दिनमा राणा शासन पनि फ्याल्यौँ, जनताले फ्याले होइन, पञ्चायत पनि फ्याले होइन, बहुदलीय व्यवस्था पनि भएन भनेर हामी गणतान्त्रिक व्यवस्थामा आइसकेका छौँ, जहीँ जनताको एकदम प्रत्यक्ष सहभागिता हुन्छ र विकास चाहिँ तल्लो तहसम्म जान्छ भनेर हामी विकेन्द्रीकरण गर्नको लागि सङ्घीयतामा आएको छौँ भने 7वटा प्रदेशहरू पनि बनेको छ कि सिंहदरबारको अधिकार तल्लो तहसम्म जाओस् र त्यहाँ चाहिँ प्रदेशहरूले काम गर्न सकुन्, विकास गर्न सकुन् भनेर। र प्रजातान्त्रिक एउटा चाहिँ विकेन्द्रीकरण अथवा मान्यता पनि यही हो भनेर हामी उत्तम शासन प्रणाली अपनाएको होइन त? अब के गर्ने?
नै प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नको लागि त्यो सङ्घीयतामा जानै पर्दैन। अहिले धेरैले के भन्छन् भने 20 वर्षसम्म स्थानीय निकायको चुनाव नगरिकन पनि यो देशका शासकहरू बस्छन्। हेर्नुहोस्, उनलाई आनन्दै हुन्छ स्थानीय निकायमा जनतालाई अधिकारै नदिएर खाली गरेर 20-20 वर्षसम्म बस्छन् नि। त्यस कारणले अहिले स्थानीय निकायमा जो अधिकार गएको छ त्यसको तपाईँ हामीले स्वागत गरेका छौँ। त्यो अधिकार मात्रै त्यहाँ गएर हुन्छ कि त्यो कार्यान्वयन गर्नको लागि नियम कानुन पठाउनुपर्छ, त्यो चाहिँ ती जनप्रतिनिधिहरूलाई सहयोग गर्न कर्मचारी पठाउन सक्नुपर्छ। कर्मचारीले टेरेका छन्, कर्मचारी जान्छन् त्यहाँ। स्थानीय निकायमा चाहिँ नि चुनावको बेलामा चाहिँ नेताहरूले जो प्रचार गर्थे, जुन हल्ला गरेका थिए, अहिले स्थानीय निकायमा जनताले त्यो सेवा सुविधा पाएका छन् त राज्यबाट। त्यस कारणले तपाईँ के स्पष्ट हुनुहोस् भने प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नको लागि त्यो सङ्घीयताको खोल ओढेपछि मात्रै बरु चाहिँ बाधा के भयो भनेर भन्दाखेरि चाहिँ एउटा नेपाल चलाउन नसकेका नेपालीहरूलाई 7वटा नेपाल चलाउनु पर्ने भयो, 6वटा नेपाल थपियो। कसरी तपाईँले खर्च चलाउनुहुन्छ? अब जति तपाईँले कर उठाउनुहुन्छ जनतालाई चरको कर लाएर विभिन्न सेवा सुविधाहरू कर बढाइरहनु भएको छ, विशुद्ध तपाईँको चाहिँ प्रशासनिक खर्च, सामान्य खर्च चलाउन मात्रै तपाईँको चाहिँ महाभारत परिरहेको छ। विकास निर्माण कहाँबाट गर्नुहुन्छ?
तर अब हामी अगाडि त बढिसक्यौँ, सङ्घीयताको लागि हाम्रो सारा पूर्वाधारहरू संरचना बनिसक्यो।
के भन्यो? मैले सुरुमै भने एउटा प्रदेशका मुख्यमन्त्रीको आज मैले अन्तर्वार्ता सुने, नम्बरिङ गऱ्यौँ घरमा एक वर्षमा भनेको थिएँ। घरमा नम्बरिङ दुईवटा काम बताएको छन् उनले, एउटा घरमा नम्बरिङ गरेको र तपाईँको चाहिँ नि अर्को चाहिँ 5% बजेट खर्च भयो भनेको छन् उनले। र चाहिँ अब त्यो प्रदेश र केन्द्रको बिचको लफडा झगडा तपाईँले देखिरहनु भएको छ। त्यो चाहिँदै नचाहिएको प्रदेश, केन्द्र चाहियो, केन्द्रको सरकारलाई अधिकार चाहियो। किनभने अब स्थानीय निकायलाई अधिकार गएको छ, 20-22वटा अधिकार त गएको छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँ सक्षम कर्मचारी जान्नन्। अब जनप्रतिनिधिहरूले तपाईँ चाहिँ त्यो कार्यान्वयन कसरी गर्ने? त्यस हुनाले
कर्मचारी जान मानिरहेको छैनन्, कर्मचारी जानुपर्ने हो नि त, कर्मचारीलाई खटाएको ठाउँमा त जानुपर्ने हो, अथवा के हो, के कारण कर्मचारी मानिरहेको छैनन् त अहिले जानलाई?
होइन, कर्मचारीको नि आफ्नो स्वार्थ होला नि त। काठमाडौँ बसेर जति तर मार्न पाइन्छ गाउँमा त गाह्रो हुन्छ नि। देशभक्तिको भावना हुनु पर्यो नि कर्मचारीहरूमा पनि। त्यो राजनेताहरूमा जनप्रतिनिधिहरूमा हुनु पर्यो त्यो कुरा पहिलो। त्यसपछि नजानेहरूलाई त्यही किसिमको तपाईँको चाहिँ नि कारवाही हुनु पर्यो, तिनलाई त्यहाँ जाँदाखेरि सहुलियत पनि दिनु पर्यो। अझ सबभन्दा ठुलो कुरा त तपाईँको चाहिँ त्यो प्रदेश त चाहिएकै छैन।
जस्तो यहाँले
तपाईँले सांसद पाल्न पर्यो भने सङ्घमा छँदैछन् सांसद, तपाईँ ऐन कानुन सबै बनाउनलाई। अनि नगरपालिका र गाउँपालिका तपाईँले त्यो प्रदेश हुने खर्च त्यहाँ पुऱ्याएर त्यहाँ स्थानीय निकाय कल कारखाना खोल्नुहोस्, अस्पताल खोल्नुहोस्, बाटाघाटा खोल्नुहोस्।
हजुरले प्रदेश त चाहिएन भन्नुभयो, हामी सङ्घीयता व्यवस्थापन पनि हुन सकेन अथवा सङ्घीय प्रणाली पनि भएन भने कस्तो राजनीतिक प्रणाली यहाँको आवश्यक यहाँले माग गर्नुभएको त?
हामीले भनेको सुरुदेखि नै के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, स्थानीय निकायलाई चाहिँ नि प्रशस्त अधिकार दिउँ। त्यो अधिकार अहिले धेरै गएको पनि छ र चाहिँ अब केन्द्रमा खास खास अधिकार राख्नुपर्छ। एकात्मक प्रणालीभित्र पनि प्रदेश हुन सक्छ। अहिलेको 7 प्रदेशको त प्रस्ताव सुझाव चाहिँ हाम्रो राष्ट्रिय जनमोर्चाको 7 प्रदेश हुनुपर्छ, तर सङ्घात्मक प्रदेश होइन।
प्रदेश हुन बित्तिकै त्यहाँ तपाईँले त्यत्रो सांसद पाल्नु पर्यो, त्यत्रो मन्त्रीमण्डल पाल्नु पर्यो, त्यत्रो कर्मचारी तन्त्र पाल्नु पर्यो। त्यसैसित नगरपालिका छ, गाउँपालिका छ। ल एउटा योजनामा तपाईँको चाहिँ सङ्घले पनि बजेट राखेको छ, त्यहाँ प्रदेशले राखेको छ, स्थानीय निकायले राखेको छ। अब त्यो तिनतिरबाट त्यहाँ बजेट चाहिँ गएको छ, त्यो जिम्मा कसको हो त्यो? अब आखिर त्यसको जिम्मा लिन्छ कसले? त्यसो भएको हुनाले गर्नै पर्ने काम के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरेर केन्द्र र स्थानीय निकाय दुईटा हुन्छ। यो प्रदेशमा चाहिँ एकात्मक प्रणाली अन्तर्गत हुन्छ। प्रदेशमा केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्न एउटा संयन्त्र भए पुगिहाल्छ। नेपाल आखिर त्यहाँ नगइकन सुखै छैन। हेर्नु होला,
अब प्रदेश तपाईँले भन्नुभयो जस्तो प्रदेशलाई हटाउन सम्भव छ त्यति बेला प्रादेशिक संरचना बनिसकेको छ, प्रदेशका मुख्यमन्त्रीहरू बनिसक्नु भएको छ, उहाँहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु भएको छ।
के काम गर्नुभएको छ? विकास कति गर्नुभयो? जनतालाई रोजगारी कति दिनुभयो? उहाँहरूले गरेको काम विदेश जान पर्ने भयो भने काठमाडौँ आउनु नपर्ने, नगरपालिकाले गर्नु दिए भइहाल्यो त्यही काम, गाउँपालिका दिए भइहाल्यो नि, त्यहाँ जनप्रतिनिधि छन्, सरकार कर्मचारी गएर। यो प्रदेशले यो यो गर्यो नेपाली जनतालाई मलाई बताउनुहोस् तपाईँलाई। सिनको बाँचे प्रदेशको काम के हो भने केन्द्रले हामीलाई चाहिँ बजेट पनि दिएन, निर्देशन दिएन, अधिकार दिएन, कानुन पठाएन। अब प्रदेशको मुख्यमन्त्रीको रोदन त हामीले देखेका छौँ। त्यसो भएको हुनाले प्रदेशको औचित्य छैन। केन्द्र र स्थानीय निकाय चाहियो। यो एकात्मक प्रदेश अन्तर्गत, एकात्मक प्रणाली अन्तर्गत प्रदेशलाई त्यस रूपमा राख्नुपर्छ। सङ्घात्मक प्रदेश चाहिँ कामै लाग्दैन, त्यसको औचित्य छैन, त्यो खारेज हुनुपर्छ।
अहिले प्रदेशका मुख्यमन्त्रीहरूको रुवाबासी छ कि हामीलाई अधिकारको चाहिँ एउटा कागजको खोस्टो दिइयो, व्यवहारमा हामी काम गर्न पाएनौँ, अधिकार पनि भएन अथवा भनौँ न त्यो खालको साधन स्रोत भएन भन्ने छ।
छ छ
अनि अर्को कुरा प्रदेश प्रमुखले नै प्रहरी चाहिँ अथवा लोकसेवाको विषयमा त्यो विवादहरू आइरहेको छ। भनेपछि अब यहाँहरू जस्तो पुरानो राजनीतिज्ञहरूले भन्नुपर्दा, अनुभवी राजनीतिज्ञहरूले भन्नुपर्दा, वरिष्ठ राजनीतिज्ञहरूले भन्नुपर्दा के त अब हामी कस्तो व्यवस्था अवलम्बन गर्छौँ कि हामी नेपाली जनतालाई के
मैले तपाईँलाई भने त्यो प्रदेश नदुखियो कपाल डोरी लाएर दुखाएको। प्रदेश चाहिँदै चाहिन्न, सङ्घीयता चाहिँदै चाहिन्न। प्रजातान्त्रिक विकेन्द्रीकरण स्थानीय नगरपालिकालाई गाउँपालिकालाई जुन अधिकार गएको छ त्यो अधिकार कार्यान्वयन गर्नुहोस्। प्रदेशमा हुने खर्च त्यो चाहिँ नगरपालिका गाउँपालिकामा चाहिँ उद्योग धन्दा कल कारखाना खोल्नुहोस्। प्रदेशले गर्ने काम नगरपालिकाले गर्न मिल्दैन। गाउँपालिका एकात्मक प्रणाली भएको देशमा जहाँ स्थानीय निकायमा जनतालाई अधिकार गएको छ त्यहाँ कति गर्छन् तपाईँ? जापानकै कुरा गर्नु न, पोल्यान्डकै कुरा गर्नु न, युरोपमा। त्यसो भए तपाईँ चाहिँ नि अब पासपोर्ट दिनलाई नेपालीका छोराछोरी बेच्नलाई प्रदेश चाहिन्छ। पहिले केन्द्रले बेच्थ्यो, अहिले प्रदेशले बेच्छ। प्रदेश चाहिन्छ, नगरपालिकाले बेच्न दिए भइहाल्यो। त्यहीँ पासपोर्ट बनाऊ, त्यहीँबाट श्रम स्वीकृति ल्याऊ भने नगरपालिकाले भइहाल्छ। नगरपालिका गाउँपालिकाभित्र त्यो प्रदेश त त्यसको त कुनै कामै छैन नि, त्यो त राख्नको लागि राखेको हो नि त्यो त। त्यो अहिले तपाईँ चाहिँ समस्या भइसक्यो। अब प्रदेशले अधिकार पाइन भन्छ, पैसा पाइन भन्छ। अब स्थानीय निकायले चाहिँ नि पहिले यो सङ्घीयता आउनुभन्दा जुन गाउँ विकास समिति थिए उनले पाएको चाहिँ बजेट सेवा सुविधा हामीले पाइन भन्छन् जनता त्यहाँ। भनेपछि त अब स्थानीय निकायमा चाहिँ अधिकार कागजमा गएर हुन्छ कि त्यो कार्यान्वयन हुनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ। सेवा सुविधा नपाउने उल्टो तपाईँ चाहिँ यो तिन तहको 700 तपाईँ चाहिँ नि 51वटा सरकार चलाउनुलाई चरको कर तिर्न परेपछि जनताको ढाड भाँचिएन। त्यसो भएर राष्ट्रिय जनमोर्चाले के भन्छ भने यो सङ्घात्मक प्रदेशको औचित्य छैन, यो खारेज गर्नुपर्छ, प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुपर्छ। केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि प्रशासनिक इकाइ चाहिन्छ, संयन्त्र।
स्थानीय तह त हिजो पनि थियो नि, हिजो पनि थियो, तर
होइन, 20 वर्ष खाली भयो, हिजो त्यो अधिकार नभएर अधिकार थिएन।
नगरपालिका हिजो पनि थिए।
अहिले जो 22-23वटा अधिकार गएको छ त्यो ठिक छ। त्यो अधिकार त्यहाँ कागज गएको छ, त्यो कार्यान्वयन गर्न न कर्मचारी जान्छ न चाहिँ त्यो नियम कानुन त्यसका विधि विधान त्यहाँ जान्छन्। अब संविधानमा व्यवस्था छ, त्यो कार्यान्वयन नै गर्न सकेका छैनन्। अब प्रदेश र केन्द्रको बिचमा चाहिँ समस्या छ, प्रदेश र फेरि प्रदेश र स्थानीय निकायको बिचमा समस्या छ। त्यसो भएको हुनाले विकास निर्माण रोजगारी यी त चौपटै भयो नि त।
त्यो संघीयता चाहिँदैन। अहिले पनि राष्ट्रिय जनमोर्चाले संघीयता खारेज हुनुपर्छ भनिरहेको छ।
जस्तो
अरू अरू पनि चिच्याउन थालेका छन्। अब त
आज पनि हामी शासकीय प्रणालीको बारेमा चिन्ता गरिरहेका छौँ नि, होइन? हाम्रो राजनीतिक नेतृत्व अथवा हाम्रो राजनेताहरूले कुन ढङ्गले काम गरिरहेका छन् अथवा हाम्रो राजनीतिक नेताहरू सही भएनन् कि हाम्रो शासकीय प्रणाली हामी हरेक 10-10 वर्षमा परिवर्तन गर्दै जाने, फेरि आन्दोलन गर्ने, होइन, भन्दै जाने हो भने त हामी कस्तो खालको शासकीय प्रणाली हामी रोजिरहेछौँ?
जुन प्रणालीले त्यो देशका भोका नाङ्गा जनताको आङमा कपडा पर्छ, बेरोजगारले रोजगारी पाउँछन्, पढ्न नपाउनेले पढ्न पाउँछन्, औषधि नपाउनेले राज्यबाट उपचार पाउँछन्। अहिले हेर्नुहोस् त कस्तो छ चलन। जोसँग पैसा छ उसको मात्रै बाँच्ने अधिकार छ।
तर अब नेपालमा वामपन्थी पार्टीहरू यति लामो समयदेखि सङ्घर्ष गर्दै आएको यही जनताको विकास परिवर्तन अथवा संस्थागत विकास गर्ने भनेर होइन त भने।
यस हिजोको चाहिँ मेडिकल माफियाहरूको अगाडि, हिजोका शैक्षिक माफियाको अगाडि यिनी लत्र लुत्रुक्क कर्कलो गले चाहिँ गले देखिरहेको छौँ नि हामीले आशा गरेको पनि त्यही हो नि, कमसेकम चाहिँ समाजवाद उन्मुख व्यवस्था छ संविधानमा।
तर हिजो समाजवादको सिद्धान्त अथवा माओवादको सिद्धान्त अथवा माओको सिद्धान्त चाहिँ जुन खालको भनौँ जनताको जीवन सुधार्नु पर्यो भन्ने थियो, तर आज हामी यो राजनीतिक प्रणालीमा पैसावाद हाबी भयो कि जहीँ तहीँ पैसाको खेल भयो।
होइन, पैसा कमाउने नियतै चाहिँ राखेपछि त जनताको स्वार्थ चाहिँ गौण भयो नि, राष्ट्रको स्वार्थ गौण भयो। कमसेकम अहिले हेर्नुहोस् त, जोसँग पैसा छैन ऊ बाँच्ने अधिकार छ, जोसँग पैसा छैन उसका छोराछोरी पढ्ने अधिकार छ। त्यसो हुनाले केही सीमित मान्छेहरूको अगाडि तपाईँ चाहिँ नि अब त्यो शिक्षा
तर अहिले यहाँले यसो भनिरहँदाखेरि सत्तामा आज हिजो क्रान्तिकारी भनेका, हिजो परिवर्तनको लागि लडेका वामपन्थी नेताहरू अथवा वामपन्थी पार्टीहरू नै सत्तामा छन् अथवा भनेपछि के गर्ने?
उनीहरूको चाहिँ माफियाको अगाडि, तस्करको अगाडि, ठुला ठेकेदारको अगाडि उनीहरूको केही दैया चलेन। एक वर्ष हेरियो नि त, सुरुमा सिन्डिकेट हटाउने भन्दा हामीले स्वागत गऱ्यौँ, खुसी भयौँ होइन। त्यो सिन्डिकेट चलाउनेहरूको अगाडि चाहिँ नि यो वामपन्थी भने पनि जेपन्थी भने पनि यिनीहरूको केही चलेन। ठुला ठुला ठेकदारहरू अनि सहकारीका माफियाहरू, ब्याङ्करहरूको अगाडि, अन्तर्राष्ट्रिय आइएनजिओको अगाडि पहिले पहिलेका सरकार जसरी नतमस्तक भएर उनका अगाडि तपाईँ चाहिँ जी हजुरी गरेर सत्तामा रसास्वादन गरेका थिए, अहिले जे नामबाट त्यहाँ भए पनि तपाईँ चाहिँ जनताले देखिरहेका छन्। शिक्षामा के स्थिति छ, स्वास्थ्यमा के स्थिति छ, रोजगारीमा के स्थिति छ, न्याय प्रणाली के छ। बेगर भ्रष्टाचारीहरूलाई कारवाही गर्न चाहिँ राखेको अख्तियारको चाहिँ मान्छेले, जिम्मेवार मान्छेले तीन कुनेमा एजेन्टहरू राखेर चाहिँ घुस खानलाई चाहिँ बार्गेनिङ गरेर छुट्टै चाहिँ अफिस खोलेको भनेपछि यहाँभन्दा संसारको अगाडि बेइज्जत के हो? जसले अधिकार लिएर जनताले तिरेको कर खाएर भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्न जिम्मा लिएर बसेका छ आयुक्तहरू। जनतालाई न्याय निसाफ दिनको लागि त म चाहिँ न्यायाधीश भएर बसेकाले त म चाहिँ जे पनि फैसला गर्ने पैसा पाएपछि भनेपछि जनतालाई यस खालको यातना, यस खालको पीडा जुन भइरहेछ, यस्तो सधैँ गरिरहन सक्दैन।
तर अहिले जस्तो हिजो यहाँ पनि सत्तामा बसेर काम गरिसक्नुभयो होइन, भनौँ न केपी शर्मा ओलीसँगै बसेर पनि काम गर्नुभएको छ। यहाँले हिजो यही प्रणालीमा भनौँ न, यही प्रणालीमा सत्तामा पनि रहनुभयो, त्यहाँ के यहाँलाई अप्ठ्यारो भयो? आज बाहिर हुनुहुन्छ,
होइन, जुन सत्तामा म त्यहाँ बसेँ 9 महिना, मलाई त वास्तवमा सबै त्यो दृश्य देख्दाखेरि मलाई पीडा त भयो नि, भयो।
हिजो पनि पीडा भयो।
त्यो सत्तामा बस्दा 3 पटक सदनमा बस्दा नि मलाई त पीडा भयो नि। जनप्रतिनिधिहरूको चाहिँ चालचलन चरित्र देख्दाखेरि, कर्मचारी तन्त्रको तपाईँको चाहिँ चरित्र देख्दाखेरि, निश्चय पनि सबैलाई मैले भनेको छैन, ठुलो सङ्ख्यामा ब्युरो कर्मचारी तन्त्र, तपाईँको चाहिँ राजनेता भन्नेहरू, जनताका विषयमा कुरा गर्नेहरूको मैले त देखेँ, अनुभव गरेँ नि त।
तर आज हिन्दू राज्य चाहिन्छ भन्ने आवाज पनि उठिरहेको छ। यहाँ सङ्घीयता चाहिँ काम लाग्दैन अथवा सङ्घीयता व्यवस्थापन गर्न सकिँदैन भन्दै हुनुहुन्छ, तर मुलुक प्रादेशिक संरचनामा अगाडि बढिसकेको छ, एउटा मुलुकले नयाँ कोर्स पनि लिइरहेको अवस्था छ।
राणा शासनको पालामा के थियो थाहा छ? एउटा रेडियो राख्नको लागि सिरी 3बाट हुकुम परवानगी लिनुपर्थ्यो। मुलुकी ऐन आफ्ना साथमा राख्नलाई सिरी 3बाट हुकुम परवानगी लिनु पर्थ्यो।
त्यस्तो व्यवस्थालाई पनि त जनताले फाले। पञ्चायती व्यवस्था 30 वर्षसम्म धेरै नारा लायो पञ्चायत पनि जनताका पक्षमा, राष्ट्रको पक्षमा भनेर, त्यो पनि त्यो जनता हितका पक्षमा त्यो गयो। राजतन्त्रले 240 वर्ष कति तपाईँको चाहिँ शासन गर्यो। नेपाली जनताको चाहिँ जीवनमा आधारभूत परिवर्तन भएन। राणा पनि गए, पञ्चायत पनि गयो, राजतन्त्र पनि गयो। त्यस कारणले अहिले आएको जो एउटा चाहिँ मात्रात्मक परिवर्तन हो। राणा कालमा पञ्चायत कालमा त तपाईँले मैले यति कुरा नि गर्न पाउँदैन थियो नि, हाम्रो त जिउरो काटिन्थ्यो नि, हामीलाई त थाहा छ नि पञ्चायती व्यवस्थामा जनताको मौलिक अधिकार कति थियो। राजाको स्तुति गाउने बाहेक अरू तपाईँ बोल्नै पाउनुहुन्न थियो, हालतिर लगाएर ठेँडका। त्यस कारणले अहिलेसम्म जुन परिवर्तन त आइरहेको छ नि, जुन परिवर्तन
तर आज पनि सरकार अलिकति नियन्त्रणमुखी बन्न खोजेको अथवा भन्ने कुरा पनि बाहिर आइरहेको छ हरेक क्षेत्रमा, होइन? अथवा के हो अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई तपाईँको सुझाव सल्लाह के छ?
अहिले मेरो सुझाव सल्लाह उहाँहरूलाई के छ भने उहाँहरूलाई हाम्रो अहिले पनि समर्थन छ। हामी चुनावमा पनि कहीँ मिलेर लडेको पनि हो। अब यस्तो बेलामा कमसेकम सरकारले गर्न नसक्ने काम गरेन भनेर नेपाली जनताको माग होइन। नेपाली जनताको माग यो दुईटा यति बलियो सरकार भएको बेलामा उसले चाहिँ सिन्डिकेट सञ्चालकहरूको अगाडि आत्मसमर्पण गर्न नहुने, ठुला ठुला ठेकदार तस्करहरूको अगाडि सरेन्डर गर्न नहुने, भ्रष्टाचारीहरूको साना साना त अलि छोपछाप गरेको छ, साना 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 किजा माछा, ठुला त चाहिँ जमेर बसिरहेका छन्। त्यस कारणले हामीले भन्ने कुरा के हो भनेर भन्दाखेरि यस्तो अवसर नेपाली जनताले जुन दिएका छन् यो अवसरलाई सदुपयोग गरेर दृढतापूर्वक तपाईँको चाहिँ नि जुन विकृति देखियो यति महँगी छ। अब नेपालमा तपाईँको चाहिँ नि 5 वर्ष भयो उखु किसानहरूलाई चाहिँ उखु मिलहरूले पैसा नदिएको। चिनी चाहिँ नेपालका व्यापारीहरूले कहाँ ल्याउँछन्? पाकिस्तानबाट, हिन्दुस्तानबाट। अब राष्ट्रिय उद्योग धन्दालाई यसरी चाहिँ कोल्याप्स पारेपछि अनि नेपाली जनताले रोजगारी पाउँछन्? नेपाली जनताले महँगा, अहिले काठमाडौँमा चिनीको भाउ 80 रुपियाँ किलो छ। अब उता 12वटा चिनी मिल तपाईँको चाहिँ नि चिनी मिलले 5 वर्षदेखि उखु किसानहरूको पैसा दिएको छैन। त्यो उखु किसानहरूले, तराईका उखु किसानहरूले त्यो उखु त अब सुकिसक्यो, कार्तिक कहाँ काट्ने, मङ्सिर कहाँ काट्ने उखु, अब त्यहाँ आगो लाउनु पर्ने भएको छ। त्यसो भए राष्ट्रिय उद्योग धन्दा कल कारखानालाई संरक्षण नगर्ने, त्यसको सञ्चालन नगर्ने, अनि दलाल व्यापारीहरूले राष्ट्रिय उद्योग धन्दा गर्नुभन्दा तपाईँ चाहिँ विदेशबाट माल ल्याउने, कमिसन खाने अनि नेपाली जनताको निर्मम शोषण गर्ने। अब यसैलाई सङ्घीय प्रणाली भन्ने, अझ फेरि प्रजातान्त्रिक प्रणाली। त्यस हुनाले हाम्रो भनाइ के हो भने सरकारले घाटा खाएर पनि उद्योग धन्दा कल कारखाना सञ्चालन गर्नुपर्छ। राष्ट्रिय उद्योग धन्दा कल कारखाना हामी छोराछोरी बेचेर विदेशमा पठाएर छोराछोरी बेचेर तिनले पठाएको रेमिटेन्सले यहाँ 751वटा सरकार चल्छ, 61 सरकार। त्यसो भएर सरकारले महँगी नियन्त्रण गर्नु पर्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्यो, तस्करहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। शिक्षा र स्वास्थ्यमा जनताले यो सरकार आएको चाहिँ 20को 19 राहत पाउनु पर्यो नि।
हस् अध्यक्षज्यू, यहाँले महत्त्वपूर्ण विचार अनुभव राख्नुभयो र सङ्घीयताको व्यवस्थापनलाई पनि यहाँको सहयोग पुग्ला होइन भोलिको दिनमा पनि।
सङ्घीयतालाई खारेज नगरी नेपाली जनताको मुक्ति झन् जटिल भएर जान्छ। त्यस कारण सङ्घीयता आवश्यक हुन्न, यो नेपाली जनताले खार्नुपर्छ भन्ने राष्ट्रिय जन्म खारेज गर्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको सुझाव हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले मुलुकको समसामयिक राजनीतिका बारेमा र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्षको समीक्षा पनि गऱ्यौँ र अझै पनि मुलुकमा भ्रष्टाचार बढिरहेको छ र भ्रष्टाचार संस्थागत भयो र जहीँ तहीँ र अहिले सिंहदरबारदेखि सङ्घीय सरकारदेखि तल्लो तहसम्म भ्रष्टाचार लुटतन्त्र बढेको छ भन्ने कुरा हामीसँग बताउनु भएको छ राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी। हेरौँ अबको यो सङ्घीयताको व्यवस्थापन र आम नेपालीको विकास र समृद्धिलाई कसरी व्यवस्थापन गरिँदैछ त्यो भने हेर्न बाँकी नै छ। आज हामीसँग स्टुडियोमा राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी, उहाँ पूर्व उपप्रधानमन्त्री समेत भइसक्नु भएको छ। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएकोमा आभार व्यक्त गर्दै आजको नियमित प्रस्तुति इस्यु अफ the डेबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।